ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण भियता निशाचर चमु रामाय तस्मै नमः। भगवान श्री सीता रामचन्द्रजीका श्री चरणमा दिव्य कोटि कोटि नमन टक्राउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा बिहान उठेर अर्थात् कुन त्यस्ता चिजहरू हुन्, अर्थात् कुन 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 त्यस्ता वस्तुहरू हुन् जुन चिज वस्तुहरूलाई, जुन व्यक्तिहरूलाई हेर्दाखेरि हाम्रा कार्यहरू सफल हुन सक्दैनन् जिन्दगीमा। जतिसुकै मेहनत यानि बिलेभर्स कडा मेहनत गर्दा पनि कार्यतामा सफलता गर्न सकिन्न। त त्यस्ता चिज वस्तुहरू त्यस्ता के हुन् त? कुनै पनि कर्म गर्नु पूर्व यदि शुभ शकुन हामीलाई मिलेका खण्डमा हाम्रो गरिएको कर्म पनि अत्यन्त शुभ हुन जाँदछ त्यस दिन। त के हुन् त त्यस्ता चिजहरू जुन चिज बिहान उठेर हामीले हेर्न हुँदैन? सर्वप्रथम रहेको छ लडाइँ या झगडा भइराखेको हामीले बिहानको समयमा त्यस्तो चाहिँ हेर्न हुन्न र चर्को वाणीद्वारा पनि बोल्न हुन्न। जुन बिहान मर्निङ समय हुन्छ त्यो समयमा चाहिँ चर्को स्वरले बोल्न पनि हुँदैन हामीले, र कोही व्यक्तिहरूले बोलिराखेका छन् या त्यस्तो सिचुएसन क्रिएट भएको ठाउँमा हामी जान पनि हुँदैन सज्जनले। अर्को छ विशेष गरेर बिहान उठ्न साथ खाली र रित्ता भाँडाहरू कहिले पनि हेर्न हुँदैन र जुठा भाँडाहरूको दर्शन पनि गर्न हुँदैन बिहान उठिकन। त्यो भएका कारणले गर्दाखेरि अल्छी र धन्दा नमानिकन साँझको भाँडा साँझै सफा गर्ने र बिहानको भाँडा बिहानै क्लिन गर्ने गर्नुपर्दछ। कुनै पनि खाना खाइसकेपछि, भोजन गरिसके पश्चात अल्छी नमानिकन भाँडाहरू धोइहाल्नु पर्दछ। रातिको भाँडा भोलि बिहान धौला भनेर राख्न हुन्न है। र अर्को कुरा भनेको विशेष गरिकन उल्टो चप्पल या माकुराको जालो, यो त अत्यन्त नराम्रो हुन्छ। बिहान बिहानै उठेर यस्ता चिजहरूको दर्शन गर्दाखेरि हामीले दिनभरि गरिने जुन कार्यहरू छन् ती कार्यहरूमा बाधा उत्पन्न हुन जाँदछ। त्यस दिनमा मात्रै होइन, वर्षभरि नै यदि भाग्यले दिइहालेका खण्डमा पनि हामीले त्यसलाई प्राप्त गर्न सक्दैनौँ सज्जनले। भनिन्छ हामीले पूजा गरेको थियो, ग्रह शान्ति गरेको थियो, अनेक थरीका कर्महरू, शुभ कर्महरू गर्दा गर्दै पनि भाग्य त फुटेकै रहेछ भन्छन् कतिपयले। जे गर्दा पनि सफल होइन्न। त बिहान उठिकन यस्ता चिजहरू जुन माकुराको जालो, उल्टा चप्पलहरूको आँखाले देखिएका खण्डमा त्यो दिन त, त्यो दिनमा जतिसुकै मेहनत गर्नुहोस्, जतिसुकै कर्म गर्नुहोस्, जति कर्म गरे पनि मान्छे सफल हुन सक्दैन र गरे अनुसारको फल हामीलाई प्राप्ति हुँदैन सज्जनले। त्यो भएका कारणले अल्छी नमानिकन यसमा पनि लेजीपन त्यागेर कुनै ठाउँबाट आइन्छ गइन्छ हताहत गरेर तपाईँको चाहिँ चप्पललाई सर्वप्रथममा अत्यन्त सुदृढ तरिकाले चप्पल जुत्ताहरूलाई मिलाएर राख्नुपर्दछ। त्यो गर्दाखेरि के हुन्छ, वास्तु हाम्रो घरको इन्भाइरोमेन्ट पनि अत्यन्त सकारात्मक फल दिँदछ। जुन इन्भाइरोमेन्ट छ शान्तिवर्धक रहन्छ। एउटा चप्पल यहाँ फालेको छ, अर्को चप्पल वहाँ फालेको छ, त्यो गर्दाखेरि के हुन्छ त वास्तु दोषमा पनि त्यसको इफेक्ट परिराखेको हुन्छ। यानि अशुभ इनर्जी, नेगेटिभ इनर्जी त्यहाँ फैलिराखेको हुन्छ हाम्रो गृह घरमा। त्यो भएका कारणले यी चिजहरूलाई पनि मिलाउनु जरुरी छ र बिहान उठ्ने बित्तिकै यस्ता चिजहरू आँखाले देखिएका खण्डमा पनि हाम्रो कार्यमा बाधा उत्पन्न हुँदछ र कार्यतामा जतिसुकै मेहनत गरे पनि सफलता प्राप्ति गर्न अत्यन्त कठिन हुन जाँदछ सज्जनवृन्द। अर्को छ विशेष गरिकन बिहान उठ्ने बित्तिकै ऐना कहिले पनि नहेर्नु। बिहान उठिन्छ, उठिसकेपछि सर्वप्रथम आफ्नो बरु हत्केला हेर्ने। उठ्ने बित्तिकै आफ्नो हत्केलाको दर्शन गरेर त्यहाँ ब्रह्मा, विष्णु, महेश, महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीलाई स्मरण गर्नुहोस्। आफूभन्दा मान्यजनहरूलाई नमन टक्र्याउनुहोस्।
नमस्कार ढोकभेटमा कोही पैसा खर्च गर्नुपर्ने चिज छैन सज्जनवृन्द। तपाईँको करोडौँ पैसा पनि खर्च हुने छैन। आफूभन्दा ठुला व्यक्तिलाई शिर निहुराउनाले करोडौँ रुपियाँ खर्च हुनेवाला छैन। आफ्नो संस्कार मर्यादा अत्यन्त महत्त्वपूर्ण चिज हो। त्यो भएका कारणले गर्दाखेरि बिहान उठेर सकभर आफूभन्दा ज्येष्ठ व्यक्तित्वलाई नमन टक्र्याउने र केही सकिन्न भने पनि हरिओम भन्ने भने भयो, ओम नमः शिवाय भने भयो, यो पनि एक प्रकारको भगवानको नाम पनि उच्चारण भयो, सँगैमा आतिथ्यता पनि अत्यन्त सुमधुर हुन गयो। यसले के हुन्छ, यस कृतिमा वृद्धि हुन्छ आफूभन्दा ठुला जनहरूलाई ढोकभेट गर्नाले। बिहान उठिकन गर्ने कर्म भनेका यी हुन्। तर बिहान उठ्नासाथ ऐना हेर्न थालियो भनेपछि चाहिँ भाग्य दुर्गतितिर गयो सज्जनवृन्द। सोचे अनुरूपको फल हामीलाई प्राप्ति हुँदैन। जतिसुकै हामीले कर्म गरे पनि कठिनतापूर्वक, अत्यन्त कठिनतापूर्वक जुन कर्म गरिन्छ, अर्थात् इन्भेस्ट गरिएका सेक्टरबाट पनि हामीलाई लस हुन जाँदछ। त्यो भएका कारणले बिहान उठ्नासाथ ऐना कहिले पनि नहेर्नु। अर्को छ अत्यन्त ध्यान दिनुपर्ने कुरा, बिहान उठ्नासाथ विशेष गरेर घमण्डी व्यक्तिहरूको अनुहार पनि हेर्न हुँदैन र चरित्रहीन व्यक्तित्वहरूको पनि अनुहार हेर्न हुँदैन। चरित्र हुन त चाणक्य नीतिमा चरित्रहीन स्त्री भनिएको छ। स्त्री मात्र चरित्रहीन त पक्कै हुँदैन, पुरुष पनि चरित्रहीन हुन सक्छ। त्यो भएका कारणले गर्दाखेरि चरित्रहीन व्यक्तित्वहरूको दर्शन बिहानको समयमा गरिएका खण्डमा हाम्रो जीवनमा जतिसुकै मेहनत गरे पनि, कठिनतापूर्वक तपाईँको चाहिँ कुनै पनि कर्म गरिए तापनि सोचे अनुरूपको सफल हुन हामी सक्दैनौँ। गरिने कार्यमा केही न केही विवाद उत्पन्न हुन्छ, गरिराखिने कामहरूमा केही न केही त्यो दिनमा तपाईँको चाहिँ बिग्रिराखेको हुन्छ काम। कुन लक्ष्य लिएर घरबाट हिँडिएको हुन्छ या कोठामा बस्ने व्यक्तित्वहरू कुन लक्ष्य लिएर आफ्नो आजको दिन तपाईँको चाहिँ शुभ बनोस् भनेर हिँड्नुभएको हुन्छ, सोचे अनुरूपको त्यो दिन बन्न सक्दैन। किन त यस्ता चिजहरूको दर्शन गर्नाले यी चिजहरूबाट हामी जोग्यौँ सज्जनवृन्द। र विशेष गरिकन भनेको बिहानको समयमा उठिसके पश्चात हजुरले सधैँ यति कर्म गर्नुहोस्, आफ्नो हत्केलाको दर्शन गर्ने गर्नुहोस्। हातका ती जुन रेखाहरू छन् यी सारा चिजहरूलाई दर्शन गर्ने, नमन टक्र्याउने, आफूभन्दा मान्यजन ठुला जनहरूप्रति आदर सत्कार प्रेम श्रद्धा भक्ति जे जे दिन सकिन्छ त्यो दिने। मृत परिजनहरू जुन मरिसकेका दिव्य आत्माहरू छन् उनीहरूका लागि, पितृहरूका लागि पनि जलदानहरू गर्ने, पितृहरूका लागि धूपहरू, जलहरू श्रद्धा र भक्तिका साथमा सोधा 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 भन्ने मन्त्रहरू केही नसके पनि सोधा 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 उत्तर दिशामा फर्केर तपाईँको चाहिँ भनेर हात माथि उठाइदिनाले पितृले सदा सर्वदा कार्यमा सफलताको आशीर्वाद हजुरलाई दिँदछन् सज्जन। त्यति गरिएका खण्डमा अत्यन्त शुभ हुन जाँदछ र गरिएका काममा विजय प्राप्ति हुँदछ, हजुरको लाभप्रदक हुँदछ सज्जनवृन्द। तर मैले अघि भनिएका जुन जुन चिजहरूलाई हेर्न हुँदैन बिहानको समयमा, जुन जुन कर्महरू गर्न हुँदैन भनेर भनेको छु, यी कर्महरू चाहिँ आजैबाट त्याग दिनुहोस्। अत्यन्त शुभ हुन जाँदछ र फलित पनि हुन जाँदछ सज्जनवृन्द। जय होस्, मङ्गलमय होस् सबै भक्तजनहरूमा, सबैको कल्याण रहोस्। भगवान पशुपतिनाथको कृपा सदा सर्वदा हजुरहरूको घरमा बसिरहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।